पढिरहेको छु होइन। पब्लिक स्पिकिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ कि सिएको फिल्डमा। अब आफूले ज्ञान नलेज मात्र पाएर के गर्ने त होइन, एक्सप्रेस गर्न सक्नु पऱ्यो क्लाइन्टहरू बारेमा, आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नु पऱ्यो होइन। त्यो एकदम इम्पोर्टेन्ट छ नि त पब्लिक स्पिकिङले। बोलेर नै हो नि त क्लाइन्टलाई, अब क्लाइन्ट आफ्नो इङ्गेजिङ गर्नु पऱ्यो, क्लाइन्टहरू पाउनुलाई पनि बोल्नै इम्पोर्टेन्ट छ। पब्लिक स्पिकिङले डरहरू भगाउँछ। त्यही भएर म अहिले पब्लिक स्पिकिङ सिक्न आइरहेको छु, आफ्नो कन्फिडेन्स बिल्ड गर्न, बुस्टअप गर्नलाई, आफ्नो भित्र भएको त्यो नलेजलाई एक्सप्रेस गर्न सिक्नलाई होइन। त्यही भएर पब्लिक स्पिकिङ आज रमाइलो भइरहेको छ, एकदम धेरै कुरा नयाँ नयाँ सिकिरहेको छु। एउटा बडी ल्याङ्ग्वेज कसरी गर्ने, त्यसले बोल्दाखेरि I कन्ट्याक्टदेखि मुभमेन्ट लेफ्ट राइट गर्ने र मास इङ्गेज गर्नको लागि सानो सानो कुराहरू के के ख्याल गर्नुपर्छ, जस्तै सरले अहिले ताली बजाउने गरिरहनु भएको छ बिच बिचमा, त्यो मासलाई फोकस डिस्ट्र्याक्सन हुन नदिनको लागि बेला बेलामा ख्याल गरिरहनु भएको छ। त्यो कुराहरू मैले ख्याल गरिरहेको छु।